नमस्कार साथीहरू, ट्यु मैदानको यो अर्को अपडेटमा तपाईहरुलाई स्वागत छ। अहिले साँझ परेसँगै ट्यु मैदानको यो प्याराफिट भित्रबाट तपाईहरुलाई भिडियो लिएर आइरहेको छु। देख्न सक्नुहुन्छ अहिले संरचनाहरू बन्ने क्रम निकै अगाडि पुगिसकेको छ। यसरी तपाईहरुलाई मैले देखिरहेको यहाँनिर अर्को एउटा संरचना ट्यु मैदानतर्फ बन्दै गर्दाखेरि अहिले पिच निर्माणका लागि यसरी चाहिँ यहाँनिर हाम्रो इन्जिनियरहरू हेर्न आइसक्नु भएका छ। पिच निर्माणको काम पनि अब बिस्तारै बिस्तारै अगाडि बढ्ने क्रम जारी रहेको छ भने हाम्रो यतातर्फ अहिले जुन प्याराफिटहरू एक्सटेन्ड गर्ने कामहरू चलिरहेको छ त्यो पनि तपाईहरु माझ मैले देखाउँदैछु। र यसरी अहिले चौतर्फी कामहरू भइरहेको छ। यता देख्न सक्नुहुन्छ प्लाई बोकेर आएका गाडीहरू टन्नै यसरी आइरहेका छन् र तपाईहरुलाई मैले यसरी देखाउँदै गर्दाखेरि ट्युमा चाहिँ कामको ओहिरो लाग्न थालिसकेको पनि छ। र यो हाम्रो नयाँ संरचना जुन चाहिँ एक्सटेन्ड गरिएको छ र यसमा कुर्सी जडानका लागि यही पुरानै कुर्सीहरूलाई चाहिँ उपयोग गरिन्छ। हालका लागि नयाँ कुर्सी यसमा थपिँदैन पनि। यो संरचनाको माथि प्लाई राखेर चाहिँ त्यसमा फेरि कुर्सी राख्ने तयारी भइरहेको छ। तपाईहरुलाई यो दृश्य देखिरहेको छु। अहिले यो एक्सटेन्सन गरेको जुन एरिया देखिरहनु भएको छ, यो एरिया चाहिँ विशेष गरी हाम्रो एनपिएलका लागि जुन टिमका लागि मात्र प्रयोग हुनेछ र यसरी एक्सटेन्ड गरेका सबैतर्फ चाहिँ यही पुराना कुर्सीहरू जडान गर्ने भन्ने कुराहरू आइरहेको छ। अब यसमा चाहिँ पछि कुनै हेरफेर भएमा त्यसको अपडेट पनि दिने छु साथीहरूलाई। र यो प्लाई यसरी नै यसमा पनि प्लाई जडान गरेर केही अगाडि बढाइएको छ र यहाँबाट चाहिँ ठ्याक्कै त्यो मैदानको राम्रो खालको दृश्य पनि देख्न सकिन्छ। हामीले यहीँबाट अब हाम्रा जुन क्रिकेट मेम्बरहरू हुन्छ, एनपिएलका जुन टोलीका ठुला ठुला ओनरहरू हुन्छ, उहाँहरूले चाहिँ यो प्याराफिटबाट अब गेमको मजा उठाउन सक्नेछन्। र अहिले सरसफाइको काम पनि निकै अगाडि बढ्न थालिसकेको छ। बिस्तारै बिस्तारै अहिले तपाईहरुलाई एक नम्बरतर्फको यो दृश्य देखिरहेको छु। एक नम्बरको साइडमा भएभरका सबै कन्टेनरहरू अहिले हटाएर यहाँनिर चाहिँ सफा बनाएको अवस्था छ र बिस्तारै अब चल्ने भनेको फ्लड लाइटतर्फका कामहरू हो र फ्लड लाइटका लागि पनि कामहरू चाहिँ अगाडि बढ्न थालिसकेका छन्। फ्लड लाइट जडान बाहेक अन्य जुन काम छ त्यो पनि अगाडि बढाइसकेका भनेर जानकारी आइरहेको छ भने हाम्रा जुन यो भूभागहरूमा राखेका यी जुन वेस्टेजहरू छ त्यसलाई पनि अक्सनका प्रक्रियामा अगाडि लगेका छन् र यो पानीले भिजेका भूभागहरूमा चाहिँ अब ग्राभलिङ गर्ने र फेरि रोलर लाउने काम चाहिँ अगाडि लगिनेछ। यसरी एक नम्बरतर्फको यो हाइमास्टको रिपोर्टिङ गर्दैछु अहिले साथीहरू माझ। हाम्रो जुन एक नम्बरमा कामहरू छ त्यो व्यापक रूपमा अगाडि बढिरहेको छ र एक नम्बरतर्फ चारवटै फाउन्डेसनहरू जडान भइसकेका छन् भने अब केवल कनेक्सनका कामहरू रहेको छ र त्यसका लागि पनि अहिले हाम्रो जेनेरेटरतर्फबाट चाहिँ लाइन मिलाउने कामहरू सुचारू भइसकेको छ। तपाईहरुलाई देखाए यो तर्फ पनि यसरी अहिले कामहरू निकै अगाडि बढाइसकेका छन्। यहाँनिर यो जुन खाल्डो भएको भूभाग छ त्यसलाई चाहिँ पुरिनेछ। यो साथीहरूलाई जानकारी गरौँ। यो जुन भूभागहरूमा चाहिँ सबैतर्फ माटो फिल गरेर अनि अहिले जति पनि पानीहरू देख्न सक्नुहुन्छ त्यसलाई कटआउटका लागि यसरी क्यानल निर्माणका कामहरू पनि अगाडि बढाइएका छन् र बिस्तारै अर्थिङको प्रक्रिया लगायतका अन्य प्रक्रियाहरू पनि अगाडि बढ्ने देखिन थालिसकेको छ। साथीहरूलाई यो जानकारी गराए। र अहिले एक नम्बरतर्फको अवस्था यस्तो रहेको छ, यहाँ देख्न सक्नुहुन्छ। बिस्तारै बिस्तारै चाहिँ अब सरसफाइको क्रम पनि अगाडि बढ्नेछ भने बिस्तारै एनपिएल नजिकै गर्दाखेरि चाहिँ हाइमास्टमा जुन लाइट जडानको काम छ त्यो मात्र बाँकी राखेर अन्य सबै कामलाई अगाडि बढाइनेछ। अहिले हामी 6 नम्बरको हाइमासतर्फ छौँ भने 6 नम्बरको यो हाइमासतर्फ अहिले कामहरू चलिरहेको छ। मुख्यतया काम यहाँनिर सरसफाई जुन प्यानल बक्स राख्नका लागि ठाउँ बनाउने कामहरू भइरहेको छ भने प्यानल बक्स दुईटा जडान भइसके पश्चात दुईटा जडान गर्ने प्रक्रिया अगाडि बढाइएको छ र केबल मिलाउने कामहरू पनि यो 6 नम्बरतर्फ अगाडि बढिरहेको छ। साथै अर्थिङका लागि ठाउँहरू पनि बनाउने कामहरू अहिले हामीले देखिरहेका छौँ। यहाँ देखाउन चाहे अब हामीसँग करिब 14 दिन बाँकी हुँदाखेरि चाहिँ कामहरू निकै भएका र यो फ्लड लाइट बाल्नको लागि चाहिँ अब निर्माण कम्पनीले पनि निकै कामहरू गर्न पनि देखिसकेका छन्। अहिले यतातर्फको यो भूभाग निकै हिलो रहेको छ र यसमा चाहिँ अहिले फ्लड लाइट ओसार पोसारका लागि पनि समस्या भएका हुनाले प्राथमिक काम भनेको अर्थिङ र हाम्रो यो जुन फ्रेमहरू छ, यो जुन फाउन्डेसन रहेको छ प्यानल फाउन्डेसनहरू, त्यो तर्फको कामहरू सबै सकाए पश्चात मात्र अन्य कामहरू गरिनेछ। यहाँनिर देख्न सक्नुहुन्छ यो जुन 5 नम्बरतर्फ 5 नम्बरमा चाहिँ चारवटै प्यानल फाउन्डेसनहरू जडान भइसकेका छन् भने बारको कामहरू पनि अगाडि बढ्न थालिसकेको छ। यसरी जालीका बन्डलहरू राख्ने काम अगाडि बढ्दै गइरहेको छ। यता 6 नम्बरको साइडमा चाहिँ यो अर्थिङका लागि ठाउँहरू बनाउने क्रम चलिरहेको छ र खाल्डो बनाएर अहिले चाहिँ यो जुन छुट्टै सिमेन्ट टाइपको र मेटेरियलहरू कम्पनीले ल्याएको छ, यहाँनिर देख्न सक्नुहुन्छ निकै बोराहरू छ, त्यो चाहिँ अहिले हाल्ने क्रम सुरु भइसकेको छ। र अहिले यो भिडियो बनाउँदै गर्दाखेरि चाहिँ करिब करिब 6 बज्न लागिसकेको छ र यो समयसम्म पनि ट्युमा कामहरू चलिरहेको छ। यता जुन भित्री भूभाग छ त्यसमा पनि यो रेलिङ लगायत अन्य कामहरू भइरहेको छ, जाली हाल्ने कामहरू यो भित्र पनि चलिरहेको छ भने विशेषतः काम भनेको बाहिर यो 6 नम्बरतर्फ आज निकै कामहरू अगाडि बढाइएको छ। बिस्तारै सबै फाउन्डेसनतर्फ केबल लगायत अन्य कामहरू चलिरहेको छ र अहिले 2 नम्बरतर्फ यो फाउन्डेसनमा कामहरू भइरहेको छ भने प्यानल बक्स जडान चाहिँ अझ पनि दुईवटा बाँकी नै छ र यहाँ हिलोको कारणले फ्लड लाइटहरू ओसार पोसारमा केही समस्या आएका हुनाले फ्लड लाइटका लागि तत्काल काम गरिएका छैनन्। कामहरू यसरी जाली लगायतका अन्य कामहरू चाहिँ निकै अगाडि बढाइरहेका छन्। तपाईहरुलाई यहाँ देखाउन चाहे यो प्याराफिटतर्फको जाली हो र यसरी नै कामहरू अगाडि बढ्ने क्रममा अब बिस्तारै सबैतर्फको कामहरू चाहिँ अगाडि बढ्नेछ र समयमै यो जुन कामहरू छ त्यो चाहिँ सकाउन पर्ने भएकाले अब कामहरूलाई चाहिँ रात र दिन दुईतर्फ नै गर्ने भनेर पनि अहिले कुराहरू आइसकेका छन् भने यो जुन साइडका भागहरू छन् यसमा चाहिँ केही खालका कामहरू अहिले हुनेवाला छैनन्। यो छोपछाप गरेर यसलाई यतिकै राखिनेछ र बाटो निर्माणका लागि मेन काम रहेको छ त्यो चाहिँ अहिले भइ नै रहेको छ। यहाँनिर ग्राभेलहरू पनि हालिसकेका छन् भने अन्य काम चाहिँ बिस्तारै बिस्तारै एनपिएल सकेपछि सेकेन्ड टेन्डरको लागि राखिएको छ। हाम्रो यो प्यानल बक्सको माथिको जुन छत छ त्यो चाहिँ अहिले लिएर आउने क्रम जारी छ। यहाँ साथीहरूलाई देखाउन चाहे यो तर्फ र यो प्यानल बक्सको जुन रुफ छ त्यसलाई चाहिँ अहिले 3 नम्बरतर्फ लगिँदैछ। यसरी ट्यु मैदानमा घाम लाग्न थालेसँगै सबैतिर कामहरू चलिरहेको छ र दुईटा रुफहरू अहिले लिएर आउने क्रम जारी छ। बिस्तारै सबै कामहरू चाहिँ हाम्रो जुन 3 नम्बरतर्फ पानी क्लियर गर्ने र त्यतातर्फका कामहरू अगाडि बढाउने भनेर त्यो कामहरू त्यता चलिरहँदाखेरि अहिले विविध कामहरू ट्यु मैदानमा चल्दै गइरहेको छ। निकै दिनदेखि रोकिएको यो घेराबारको काम फेरि आजदेखि सुरु हुँदैछ र यसलाई सकाउन करिब करिब 10 दिन जति लाग्ने आकलन पनि गर्न सकिन्छ र यहाँ कामदारको भनाइअनुसार पनि करिब करिब 10 दिन जति अझ लाग्नेछ यो घेराबार कम्प्लिट गर्न। भने अब हामीले बिस्तारै एनपिएल नजिकै गर्दाखेरि यसरी काम गर्दा समयमा काम नसकेको खण्डमा यही ठाउँबाट चाहिँ एनपिएल हेर्न पर्ने बाध्यता रहनेछ र घेरबार जुन चलिरहेको छ यो चाहिँ निकै बलियो र उत्कृष्ट भएको पनि जानकारीमा दिन चाहन्छु। यस्तै घेरबार चाहिँ अहिले टियुको सबैतर्फ रहिरहेको छ।